नमस्ते, म थानेश्वर कणेल। तपाईहरु समक्ष आज बागलुङको ब्लड ब्याङ्कलाई सहयोगको अपिल लिएर म उपस्थित भएको छु। बागलुङमा रेड क्रस बागलुङद्वारा सञ्चालित ब्लड ब्याङ्कको टेक्निकल जुन ल्याबको अवस्था हो एकदम नाजुक भएको हुनाले त्यो ल्याबलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि र रगतको सङ्कलन, रगतको परीक्षण र रगत बिरामीलाई प्रदान गर्नको लागि सुरक्षित रगत प्रदान गर्ने उद्देश्यका साथ हामीले यो क्याम्पेन सञ्चालन गरेका छौँ र यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ। बागलुङ ब्लड ब्याङ्क को जुन अहिलेको अवस्था छ त्यहाँ चाहिने न्यूनतम टेक्निकल सामानहरू, सामान्य आइभी स्ट्यान्ड, बिरामीलाई राख्ने बेड, अनि त्यसपछि ब्लड निकाल्ने ब्याग, सामान्य सिरिन्जहरू, ब्लडको परीक्षण गर्ने कुराहरू एकदम एकदम न्यूनतम आवश्यकता कुराहरू पनि त्यहाँ नभएको हुनाले त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामी नेदरल्यान्ड्समा बस्ने सबै संस्थागत नेपालीहरू र व्यक्तिगत सबैको पहलमा यो कार्यक्रम सञ्चालन गरेका छौँ र तपाईँहरू सबैको सहयोगको अपेक्षा गर्दछौँ।
नमस्ते, म नारायण आचार्य, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य। यो परियोजनामा हाम्रो लक्ष्य भनेको रगतको अभावले कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने हो। आवश्यक सामग्री नभएको ब्लड ब्याङ्कलाई प्राविधिक सहयोग गर्ने, 24 घण्टा बिरामीलाई सेवा प्रदान गर्ने, बागलुङ पर्वत र म्याग्दीबाट सङ्कलित धेरै भएको रगतलाई चाहिँ पोखरासम्म पुर्याउने र दुर्लभ ग्रुप भएका रक्तदाताहरूको पहिचान गरी आवश्यक आपतकालीन अवस्थामा उहाँहरूको पनि रगत लिएर ती बिरामीहरूलाई सुविधा प्रदान गर्ने हाम्रो प्रमुख लक्ष्य रहेको छ।
नमस्कार, म मनोहरी शर्मा, गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्ड्सको अध्यक्ष। यस लक्ष्य अनुसार गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्ड्सको प्रमुख भूमिकामा त्यस क्षेत्रबाट यहाँ नेदरल्यान्ड आइ बसोबास गर्नुहुने व्यक्तिहरूको विशेष पहलमा एनआरएन नेदरल्यान्डको एक परियोजना, एक एनसिसी एक परियोजना अन्तर्गत यो परियोजनालाई हामीले अगाडि सारेका छौँ। विगतका दिनहरूलाई जस्तै यसरी निरन्तरता दिने क्रममा यो परियोजनालाई हामीले चाहिँ हाम्रो प्रमुख परियोजनाको रूपमा अगाडि सारेका छौँ। यस परियोजनाबाट त्यहाँ रहेका सम्पूर्ण, त्यो क्षेत्रमा रहेका सम्पूर्ण नेपालीहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले यो परियोजनालाई अगाडि ल्याएका छौँ। यो परियोजनाबाट धेरै जनताहरूले चाहिँ फाइदा लिन सक्नु भएको हुनाले यहाँहरूको नेदरल्यान्ड स्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले एनआरएन नेदरल्यान्डलाई गर्दै आउनुभएको सहयोग अन्तर्गत नै फेरि निरन्तरता दिँदै यो परियोजनामा पनि यहाँहरूको चाहिँ प्रमुख सहयोग भूमिकाको हामीले अपेक्षा गरेका छौँ र यस्ता खालका कार्यहरू भोलिका दिनहरूमा पनि अरू कुनै क्षेत्रबाट आउँदै गर्दा एनआरएन नेदरल्यान्ड्सले मिलेर सहकार्य गर्दै अगाडि बढ्ने पनि यहाँहरूको समक्ष चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यो परोपकारी काममा सम्पूर्ण नेदरल्यान्डवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सहयोगको अनुरोध र अपिल गर्दछु। धन्यवाद।
नमस्कार, म शालिक गौतम। यो विशुद्ध परोपकारी सामाजिक कार्यमा सबैको अपनत्व महसुस हुने गरी परियोजना सम्पन्न गर्नको लागि एनआर नेदरल्यान्ड्स र त्यस क्लस्टरका समुदायको सहकार्यमा यो परियोजना सुरु गरिएको छ। परियोजनाको कोष सङ्कलनका लागि आगामी 28 जनवरीका दिन च्यारिटी डिनरको आयोजना गरिएको छ। उक्त डिनरमा उपस्थित भई सहयोग गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। व्यवस्थापकीय सहजताको लागि 27 जनवरीसम्ममा कन्फर्मेसन गरिदिनु हुन समेत अनुरोध गर्दछौँ र डिनरमा उपस्थित हुन नसक्नुहुने इच्छुक व्यक्तित्वहरूले यो पुण्य अभियानमा गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्ड्सको ब्याङ्क खातामा ब्लड ब्याङ्कको नाममा सहयोग पठाउन सक्नुहुनेछ। 28 गते भेट्ने विश्वासका साथ नमस्कार।
यहाँहरू सबैलाई नमस्कार। म फणिन्द्र पन्त। बागलुङ जिल्लाको ब्लड ब्याङ्कको स्तर उन्नति गर्नको लागि ल्याबमा अति आवश्यक पर्ने विभिन्न 43 किसिमका उपकरणहरू र एम्बुलेन्सको सेवासहित हामीले एउटा विशेष परियोजना तयार गरेका छौँ र यसमा यहाँहरू सबैको सहयोगको हार्दिक अपिल गर्दछु।
नमस्कार, म हरि खत्री। कार्यक्रम मिति 28 जनवरी, स्थान किङ्करस्ट्रात, अशोका रेस्टुरेन्ट, एम्स्टर्डम। होस्, धन्यवाद।
नमस्कार सबैजनालाई, म नरबहादुर रोका। उक्त दिन उपस्थित भई मानवीय सेवाको यो मूल पुण्य काममा सहयोग गरिदिनु हुन नेदरल्यान्ड निवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सङ्घ संस्था र सहयोगी मनहरूसँग हार्दिक अनुरोध गर्दछु। साथै यस अघि नै विभिन्न सञ्चार माध्यमबाट जानकारी गराइएको छ। यदि जानकारी प्राप्त नभएको भए यसैलाई आधार मानी यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।